नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी हस्तरेखासँग सम्बन्धित भएर एउटा भिडियो ल्याएका छौँ, जसमा हामीले औँलाको लम्बाइको आधारमा व्यक्तित्व कस्तो हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। तपाईँ आफूसँग पनि आफ्नो व्यक्तित्व मिल्यो कि मिलेन हेर्नुहोला र कमेन्ट गर्नुहोला र सँगै रहेको अथवा तपाईँले कसै अरूको हातमा हेर्दाखेरि उहाँको व्यक्तित्वसँग हामीले भनेका कुरा कति मिल्यो त्यो कुरा पनि तपाईँहरूले विश्लेषण गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला एउटा नर्मल व्यक्तिको, एउटा साधारण मनुष्यको हातमा पाँचवटा औँलाहरू हुन्छन्। अब औँलाको लम्बाइ भनेर जुन हामीले यहाँदेखिको भाग, यहाँदेखि यहाँसम्मको लम्बाइ भनेको यो एउटा औँलाको लम्बाइ भयो। त्यसै गरी अर्को औँलाको लम्बाइ भनेको यहाँदेखि हामीले यसरी चाहिँ हामीले चारवटा, विशेष गरी यी चारवटा औँलाहरूको लम्बाइको बारेमा चर्चा गर्छौँ। यो बुढी औँला अथवा जसलाई हामी चाहिँ थम फिङ्गर भनेर भन्छौँ, त्यसको बारेमा चाहिँ हामी पछि चर्चा गरौँला। आज हामी यी विशेष गरी यी चारवटा औँलाहरूमा कुन औँला कति लामो हुँदा कस्तो व्यक्तित्व हुन्छ र कुन औँला कति छोटो हुँदा कस्तो व्यक्तित्व हुन्छ भन्ने कुरा यहाँ कतिवटा कम्बिनेसन लगभग बन्न सक्छ त्यतिवटा हामी बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हस्तरेखासँग सम्बन्धित यो हाम्रो च्यानलमा पहिलो भिडियो हो। त्यसैले गर्दा यदि तपाईँहरूले हस्तरेखामा रुचि राख्नुहुन्छ भने यो भिडियोलाई अरू समक्ष पनि सेयर गर्नुहोला र कमेन्ट गरेर बताउनुहोला। यसपछिको श्रृङ्खला तपाईँहरू हस्तरेखासँग सम्बन्धित हेर्न चाहनुहुन्छ कि चाहनु हुँदैन भनेर कमेन्ट गरेर बताउनुहोला। भिडियोलाई लाइक पनि गरिदिनुहोला। पहिलोपल्ट च्यानलमा आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा मलाई आगामी श्रृङ्खलाहरूमा तपाईँहरूलाई पुनः यस्तै ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुनको लागि अन्य हौसला मिल्नेछ। सबैभन्दा पहिला यी चारवटा औँलाहरूको नाम के कस्तो रहेको छ भनेर हामी गरौँ। सबैभन्दा पहिला यो जुन तपाईँले औँला देख्नुभएको छ, यो औँलालाई हामी नेपालीमा चाहिँ चोरी औँला भन्छौँ। त्यसैगरी संस्कृतमा यसलाई तर्जनी भनिन्छ भने इङ्ग्लिसमा यसलाई इन्डेक्स फिङ्गर भनिन्छ। बृहस्पति पर्वतबाट सुरु हुने भएको कारणले गर्दा यसलाई बृहस्पतिको औँला पनि भनिन्छ अथवा फिङ्गर अफ जुपिटर भनेर अङ्ग्रेजीमा पनि भनिन्छ। यसरी विभिन्न प्रकारका नामले यो औँलालाई हामीले चिन्ने गरेका छौँ। आज हामी यही औँलाहरूको लम्बाइको बारेमा मात्रै चर्चा गर्छौँ। त्यसपछि हामी अन्य औँलासँग सम्बन्धित भएर पनि हामीले सात आठवटा कुराहरूलाई विचार गर्न सक्छौँ, जुन चाहिँ हामी पछि तपाईँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने अवश्य पनि बताउनेछौँ। त्यसको लागि तपाईँहरूले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। त्यसपछि अर्को औँला भनेको मध्यमा भनेर रहेको छ, जुन चाहिँ हाम्रो माझी औँला भयो। यसलाई मिडल फिङ्गर भनिन्छ। शनि पर्वतको माथिबाट यो औँलाको आरम्भ हुने भएको कारणले गर्दा यसलाई शनिको औँला भनिन्छ र अङ्ग्रेजीमा फिङ्गर अफ स्याटर्न भनेर पनि भनिन्छ। त्यसपछि अर्को औँला रहेको छ जसलाई हामी अनामिका भन्छौँ अथवा साइली औँला भनेर पनि हामीले चिन्छौँ, जुन चाहिँ रिङ फिङ्गर भनिन्छ अङ्ग्रेजीमा। यहाँ चाहिँ हामीले विवाहको बेलामा चाहिँ यहाँ अङ्गुठी लगाउने भएको कारणले गर्दा यसलाई रिङ फिङ्गर भनिन्छ र यो सूर्य पर्वतबाट आरम्भ हुने भएको कारणले गर्दा यसलाई सूर्यको औँला पनि भनिन्छ अथवा फिङ्गर अफ सन भनेर पनि यहाँ यो नामले पनि चिन्न सकिन्छ। र अर्को रहेको हाम्रो औँला रहेको छ, यसलाई कान्छी औँला अथवा कनिष्ठा भनिन्छ र यो लिटल फिङ्गर भनेर अङ्ग्रेजीमा जानिन्छ र बुध पर्वतबाट आरम्भ हुने भएको कारणले गर्दा यसलाई बुधको औँला अथवा मर्करी, फिङ्गर अफ मर्करी भनेर पनि यहाँ भन्ने गरिएको छ। अब हामी चोरी औँलाबाट नै प्रारम्भ गरौँ। सबैभन्दा पहिला चोरी औँला, यो हामीले चारवटा औँलाहरूको बारेमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई आवश्यक भयो भने स्क्रिनसट गरेर पनि राख्नुभयो भने पनि हुन्छ। यो पर्वत बृहस्पति पर्वतहरू भनेको के हो भन्ने कुरा हामी पछि जान्न सक्छौँ। अब यहाँनिर कति शङ्ख भयो भने के हुन्छ, के चक्र भयो भने के हुन्छ, अब यिनीहरूको डिस्टेन्सको आधारमा के हुन्छ भन्ने कुरा आदि कुराको चर्चा हामी पछि गर्नेछौँ। अहिले चाहिँ हामी टोटल यो औँलाको लम्बाइको मात्रै विषयमा हामी यहाँ चर्चा गर्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला हामी तर्जनी औँला अथवा चोरी औँलाबाट नै आरम्भ गरौँ। सामान्य व्यक्तिको हातमा भनेको यो जुन हाम्रो यो मिडल फिङ्गर जुन छ हाम्रो यो, अर्थात् यसलाई हामी माझी औँला अथवा मिडल फिङ्गर अथवा यसलाई हामी मध्यमा भनेर भन्छौँ। यो मध्यमाको यो सुरुको पर्वत जुन पहिलो पर्वत छ यसलाई हामी पर्व भनेर पनि, पर्वत अथवा पर्व भनेर पनि भन्छौँ। यो जुन माथिल्लो भाग तपाईँले देख्न सक्नुहुन्छ यो सेक्सनलाई हामीले आधा बनाउँदाखेरि जहाँनिर पुग्छ त्यसको थोरै अलिकति माथि अथवा अलिकति तलसम्म चाहिँ तपाईँहरूको चोरी औँला छ भने यसलाई हामी मध्यम खालको हात भनेर बुझ्न सक्छौँ। अब यो जुन हामीले एउटा धर्को बनायौँ, यो भनेको बिचतिर ठ्याक्क बिचबाट गर्दाखेरि त्यसलाई छोयो भने अथवा थोरै अलिकति तल र थोरै अलिकति माथिसम्म गयो भने यो हाम्रो मध्यम खालको हात हुन्छ। र यसरी मध्यम औँला तपाईँको चोरी औँला चाहिँ मध्यम छ भनेदेखि तपाईँको व्यक्तित्व सच्चरित्रवान हुन्छ भनिन्छ। किनकि यो बृहस्पतिको औँला हो। बृहस्पति चाहिँ एकदम ठिक्क ब्यालेन्समा छ भने त्यस्तो व्यक्ति सच्चरित्रवान हुन्छ, आध्यात्मिक हुन्छ अथवा अध्यात्ममा रुचि राख्ने खालको हुन्छ। साथै मर्यादित जीवन जिउँछ, जुन चाहिँ एउटा सामाजिक व्यक्तिमा हुन्छ। सामाजिक मूल्य र मान्यताहरूलाई उसले मान्छ र एउटा मर्यादित जीवन व्यतीत गर्छ। नियमित हुन्छ, आफ्नो कार्यहरूमा एकदम कटिबद्ध भएर लाग्छ र कतिखेर सक्याउने कतिखेर सुरु गर्ने यस्ता कुराहरूमा एकदम विशेष रूपमा ध्यान दिने खालको हुन्छ। त्यसपछि धार्मिक र सामाजिक क्रियाकलापहरूमा यस्तो व्यक्तिहरू अग्रसर हुन्छन् र समाजमा एउटा छुट्टै पहिचान बनाउँछन् र आत्मविश्वासी हुन्छन्। उनीहरूले आफूप्रति पनि विश्वास राख्छन्। यसरी तपाईँको औँला चाहिँ यस्तो छ भनेदेखि तपाईँलाई मैले भनेको जुन कुरा छ मिले कि मिलेन कमेन्ट गरेर बताउनुहोला। अब यही चोरी औँला अब अलिकति तलसम्म भयो, मानौ एकछिनको लागि यो मध्यमभन्दा तल गयो अथवा यो लाइनसँग बराबरसम्म हुन आयो भनेदेखिको केसमा के हुन्छ त भनेर अब हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो हुँदाखेरि चाहिँ बृहस्पति चाहिँ के भयो त घट्यो भन्ने हामीले बृहस्पतिको औँलाको लम्बाइ घट्यो, सूर्यको औँला अथवा अन्य औँलाहरू चाहिँ शनिको अन्य औँलाहरू चाहिँ लामो छ यसको तुलनामा भनेर हामीले यहाँबाट मान्न सक्यौँ। यदि यस्तो भयो भने स्वार्थी हुन्छ यस्तो व्यक्ति भनिएको छ। आफ्नो आफ्नो बारेमा मात्रै सोच्ने, पहिला आफू भलो होस् अनि मात्रै अरूको होस् भनेर एकदम स्वार्थी स्वभावको हुन्छ यस्तो व्यक्तिहरू। आत्मलोचक हुन्छ यस्तो व्यक्तिहरू, अरूको आलोचना गर्नलाई चाहिँ पछि पर्दैनन् र निन्दक अथवा अरूलाई निन्दा गर्छन्, अरूहरूको नराम्रो कुराहरूको प्रतिरोध गर्छन् र अरूहरूलाई चिड्याउँछन्, रिसाउने बनाउँछन्। यस्तो खालको स्वभाव त्यस्तो व्यक्तिमा रहन्छ। यस्ता व्यक्तिहरू थोरै आडम्बर पनि हुन्छन् र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिका हुन्छन्। आफूलाई आइपर्ने कामहरूमा चाहिँ पहिला चाहिँ मान्छेहरूलाई उक्साउने अनि भाग्ने प्रवृत्ति जुन मान्छेहरूमा तपाईँहरूले देख्नुहुन्छ, यस्तो खालको मान्छेहरू चाहिँ अरूलाई उक्साउने, अरूको आलोचना गर्ने, यदि त्यसको चाहिँ डटेर सामना गर्नु पर्यो भने यस्ता व्यक्तिहरू चाहिँ त्यहाँबाट भाग्ने खालका हुन्छन्। साथै डरपोक स्वभावको हुन्छ, किनकि यिनीहरू मा बृहस्पतिको चाहिँ अलिकति नराम्रो प्रभाव पर्ने भएको कारणले गर्दा यो भयो। अब अर्को भनेको चाहिँ यदि हामीले भन्यौँ यो माथि भनेर यति मान्यौँ, जुन चाहिँ हामीले आधासम्म छ भनेर मान्यौँ, यदि आधाभन्दा माथि गयो, यो मध्यमा जुन हाम्रो औँला छ यसको माथिल्लो पर्वभन्दा अलिकति माथि, अलि धेरै नै माथि गयो भनेदेखि के हुन्छ भनेर गरौँ। यस्तो बेलामा चाहिँ अहङ्कारी अथवा हठी स्वभावका हुन्छन् यस्तो व्यक्तिहरू, मै हुँ भन्ने खालको स्वभाव यस्तो व्यक्तिहरूमा रहन्छ। साथसाथै यस्तो व्यक्तिहरू आफ्नो मनोमानी गर्छन्, अरूले भनेको कुराहरू खासै टेर्दैनन्। यस्ता व्यक्तिहरू जिद्दी स्वभावका हुन्छन्। साथै अधर्म अथवा धर्मप्रति त्यति आस्थावान हुँदैनन् र अधार्मिक कार्यहरूमा पनि यस्ता व्यक्तिहरू गर्नको लागि पनि पछि पर्दैनन्। साथै यस्ता व्यक्तिहरू मनोरञ्जनको शौखिन हुन्छन्, मोज मस्ती गर्ने हुन्छ नि, त्यस्तो स्वभावका हुन्छन् र साथसाथै यस्ता व्यक्तिहरू अल्छी पनि हुन्छन् भनेर भनिएको छ। र यदि यो औँला चाहिँ हाम्रो मध्यमा अथवा माझी औँलासँग बराबर हुन पुग्यो भनेदेखि यस्ता व्यक्तिहरू चाहिँ तानाशाह प्रवृत्तिका हुन्छन् भनिएको छ। आफ्नो कुरा जसरी पनि मान्छेलाई मनाउनलाई यिनीहरू पछि पर्दैनन्, एकदम अहङ्कारी हुन्छन् र यिनीहरूको समाजमा छुट्टै एउटा प्रभावशाली एउटा छुट्टै व्यक्तित्वको ऊ हुन्छ। मानव एकछिनको लागि हिटलरको औँलाको दुईटा औँलाहरू बराबर थिए भनेर भनिन्छ। त्यसैले गर्दा यस्ता प्रवृत्तिका व्यक्तिहरू एकदम तानाशाह हुन्छन् र यस्ता व्यक्तिहरू सैनिक यस्तो क्षेत्रहरूमा पनि यस्ता व्यक्तिहरू लाग्छन् जसमा चाहिँ अलिकति एग्रेसिभ नेचर हुनुपर्छ, जहाँ चाहिँ आफूले भनेको कुराहरूलाई मनाउनलाई एकदम त्यो सक्ने क्षमता हुनसक्छ। हो, यस्ता खालका व्यक्तिहरू त्यहाँ जान्छन्। यस्तो छ भने तपाईँहरूले थोरै आफ्नो जिद्दीपनाहरूलाई अलिकति कम गर्नु पर्यो र अरूले भनेको कुराहरू पनि सुन्ने गर्नुपर्ने हुन्छ। यसरी हामीले यो चोरी औँलाको तीनवटा प्रोभाबिलिटी यहाँनिर प्रस्तुत गऱ्यौँ। अब त्यसपछि हामी यतापट्टि रहेको जुन औँला रहेको छ जसलाई हामी अनामिका अर्थात् साइली औँला भनेर चिन्छौँ। यो साइली औँला चाहिँ सामान्यतया यो जुन हाम्रो चोरी औँला छ त्यो चोरी औँलाभन्दा थोरै अलिकति लामो हुन्छ भनेर भनिएको छ। त्यसैले गर्दा यो जुन यो मध्यम यहाँको छ हो, यो हामीले जुन मध्यमा भनेर यो मान्यौँ, मध्यमाको पर्वको आधाभन्दा थोरै माथिसम्म चाहिँ सामान्यतया यो हाम्रो साइली औँला पुगेको हुन्छ भने चोरी औँला चाहिँ त्योभन्दा थोरै तलसम्म रहन्छ र यो दुईवटाको सामान्यतया हेर्दाखेरि यो औँला थोरै अलिकति माथि हुन्छ भनेर हामीले मान्न सक्छौँ। यसरी सामान्य हात यदि तपाईँको छ भनेदेखि यस्ता व्यक्तिहरू चतुर स्वभावको हुन्छन् र यिनीहरूको कीर्ति चाहिँ देश विदेशसम्म पनि फैलिन्छ, किनकि यो सूर्यको औँला हो र यदि सूर्य एकदम ब्यालेन्स छ तपाईँको उसमा भने तपाईँको कीर्ति चाहिँ देशमा मात्र नभएर परदेशमा पनि उत्तिकै रहन्छ। त्यस्तै यस्ता व्यक्तिहरू कलाप्रेमी हुने गरेको पाइएको छ र यिनीहरू दयालु स्वभावका पनि हुन्छन् र सामाजिक क्रियाकलापहरूमा भाग लिने, समाजप्रति उत्तरदायित्व वहन गर्ने र समाजमा एकदम प्रतिष्ठित व्यक्तिको रूपमा यिनीहरू सम्मानित हुने गरेको पाइन्छ। त्यसैले गर्दा यिनीहरू प्रतिष्ठावान हुन्छन् र सामाजिक कार्यमा लाग्नको लागि यिनीहरू पछि पर्दैनन्। समाजमा केही पर्यो भने यिनीहरू अग्रसर भएर अघिल्लो पङ्क्तिमा आएर यस्ता व्यक्तिहरूले चाहिँ सहयोग गर्ने गरेको पाइन्छ। अब यदि यो हाम्रो जुन हाम्रो साइली औँला रहेको छ, यो साइली औँला चाहिँ थोरै सानो छ, जुन हामीले मान्यौँ यो मध्यमाको मध्यमतिर भन्दा अलिकति तल आयो र कहिलेकाहीँ यो लाइनसम्म नै आइपुग्यो भनेदेखि चाहिँ के हुन्छ भनेर चाहिँ अब हामीले बुझौँ। यस्तो हुँदाखेरि चाहिँ दुर्व्यवहार गर्ने खालको हुन्छ, किनकि शनि सूर्य जुन हुन्छ त्यो व्यक्तिहरूमा कमजोर भयो भनेर अथवा सूर्यको प्रभाव जुन औँलामा छ त्यो औँलाको हाइट चाहिँ कम भयो भने सूर्यको प्रभाव अलिकति घट्ने भयो। त्यसैले गर्दा यस्ता व्यक्तिहरू चाहिँ थोरै दुर्व्यवहार गर्छन् भनेर भनिएको छ। अर्को व्यक्तिहरूको सम्मान गर्दैनन्, दुर्व्यवहार गर्छन् भन्नुको तात्पर्य जति सम्मान गर्नुपर्ने हो त्यति सम्मान यिनीहरूले गर्दैनन्। यिनीहरू हठी स्वभावका हुन्छन्, दम्भी हुन्छन् र असभ्य व्यवहार गर्न पनि पछि पर्दैनन्। त्यसैगरी यिनीहरू असामाजिक हुन्छन्, सामाजिक क्रियाकलापहरूमा भाग लिन रुचाउँदैनन्। यदि रुचाए भने, यदि भाग लिए भने पनि समाजप्रति यिनीहरूले आफ्नो दायित्वलाई वहन गर्दैनन्, जति गर्नुपर्ने हो त्यति दायित्व वहन गर्दैनन् र व्यर्थको विवादमा यस्ता व्यक्तिहरू उल्झने गरेको पाइन्छ। र यिनीहरू कहिलेकाहीँ अलिकति समाजमा नरुचाइएका व्यक्तिहरूभित्र पनि पर्न सक्छन् यस्ता व्यक्तिहरू। र यदि मानौँ हाम्रो यो साइली औँला चाहिँ हामीले भनेको यो दुईवटा भन्दा एकदम माथि पुग्यो, यो जुन हाम्रो माइली यो जुन हाम्रो मध्यमा छ, यो मध्यमा भन्दा चाहिँ अलिकति यो बिचको भागभन्दा पनि माथि पुग्यो। अघि हामीले थोरै माथि अलिकति त्यहाँ थोरै तलसम्म कुरा गऱ्यौँ, त्योभन्दा पनि अझ माथिसम्म पुग्यो एकछिनको लागि हामीले यस्तो मान्ने हो भने यस्ता व्यक्तिहरू लापरवाह हुन्छन्, मै हुँ भन्ने खालको यिनीहरूमा स्वभाव रहन्छ, किनकि सूर्य अलिकति बढी भयो। अब यदि कसैको हातमा साइली औँला चाहिँ यस्तो अलिकति लामो छ, जुन चाहिँ मध्यममा भन्दा मध्यमाको यो मध्यमतिरबाट गएको भन्दा थोरै माथिसम्म गएको छ भने यस्ता व्यक्तिहरूमा चाहिँ सूर्य अलिकति बढी प्रभावी हुने भएको कारणले गर्दा यस्ता व्यक्तिहरू लापरवाह प्रवृत्तिका हुन्छन्, जसले चाहिँ मै हुँ भन्ने खालको स्वभाव लिएर आउँछ। साथै मनोमानी पनि गर्छन् यिनीहरू, आफैले भनेको हुनुपर्छ भन्ने खालको स्वभाव यिनीहरूमा रहन्छ, अरूको कुरा यिनीहरूले सुन्दैनन्, नसुन्ने स्वभाव यिनीहरूमा रहन्छ। साथै अनियमित रहन्छन् यिनीहरू, आफ्नो क्रियाकलापमा चाहिँ नियमितता हुँदैन, जुन चाहिँ रेगुलरली गर्नुपर्ने कार्य हुन्छ त्यो कुराहरूमा चाहिँ अस्तव्यस्त रहन्छन् यस्ता व्यक्तिहरू र धनवान भने अवश्य पनि यस्ता व्यक्तिहरू धनी भने हुन्छन्। साथसाथै यिनीहरूमा आत्मविश्वासको कमी पनि हुन्छ। यदि सूर्य तपाईँको कुण्डलीमा अथवा तपाईँको हातमा देखिएको उसमा चाहिँ सूर्य अलिकति नराम्रो छ भने यस्तो व्यक्तिहरूमा आत्मविश्वासको कमी पनि हुने गरेको पाइन्छ। यदि मध्यमा र अनामिका यदि बराबर छ एकछिनको लागि यसरी मान्ने हो भने यस्तो व्यक्तिहरू एकदम धेरै भाषाहरूको ज्ञान राख्ने खालका व्यक्तिहरू हुन्छन् र एकदम धनवान हुन्छन्। यसमा अघि मैले भने धनवान हुन्छन् भनेर भने यस्तो दुइटै बराबर भयो भने चाहिँ अझ एकदमै बढी धनवान हुन्छन्। यस्ता व्यक्तिहरू थोरै आलसी पनि हुन्छन्। यसरी दुइटै बराबर भयो भने भनेर हामीले मान्न सक्छौँ। अब अर्को भनेको अब हामीले मध्यमाको बारेमा पनि चर्चा गरौँ। अब हामीले दुईवटा औँलाको त चर्चा गऱ्यौँ, अब हामीले मध्यमाको चर्चा गर्न बाँकी छ। यो सामान्यतया हातमा हुनुपर्ने औँलाको एकदम मध्यम ऊ भनेको चाहिँ यो जुन हाम्रो चोर औँला छ, यो चोर औँला चाहिँ यो मध्यमाको यो माथिल्लो पर्वको आधाभन्दा थोरै तलतर्फ रहन्छ भने यो थोरै अलिकति माथिसम्म रहन्छ। यो दुईवटा औँलाको हाइट हामीले हेर्ने हो भने यतापट्टिको साइली औँलाको हाइट चाहिँ चोरी औँलाको भन्दा थोरै अलिकति बढी हुन्छ सामान्यतया भनेर यहाँ मान्ने गरिन्छ। यदि तपाईको हातमा यस्तै सामान्य खालको रहन्छ भनेदेखि त्यस्तो बेलामा तपाईँ भनेको सामान्य जीवन व्यतीत गर्ने, अरूको चासो धेरै नराख्ने, आफ्नो क्रियाकलापहरूमा आफै गर्ने र अरूले के गर्छन् भन्ने कुरामा त्यति धेरै चासो नराख्ने स्वभाव रहन्छ। प्रकृति प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू र परिश्रमी पनि हुन्छन्। मैले अघि भने तपाईँहरूलाई आफ्नो कार्य आफै गर्छन् भनेपछि यस्ता व्यक्तिहरू अवश्य पनि परिश्रमी हुने गर्छन्। साथै यस्ता व्यक्तिहरू पनि धनवान हुन्छन् जुन चाहिँ आफैले आर्जन गर्छन् है। कतिपय कुराहरूमा चाहिँ पैतृक रूपमा चाहिँ हामीले प्राप्त गर्छौँ भने यस्ता व्यक्तिहरू चाहिँ आफैले मेहनत गरेर आफ्नै श्रमले चाहिँ यस्ता व्यक्तिहरू धनवान बन्छन् र यिनीहरू सबैसँग मित्रवत व्यवहार गर्छन्, सबैको विश्वास गर्छन् र सबैले यिनीहरूलाई पनि विश्वास गर्छन् र यिनीहरूले थोरै साथीहरू बनाउँछन् यिनीहरू। त्यसैले गर्दा यिनीहरू सुखी रहन्छन् र कहिलेकाहीँ यस्ता व्यक्तिहरूलाई चाहिँ अन्य व्यक्तिहरूले यिनीहरूको सोझोपनको फाइदा उठाएर फसाउने र धोकामा राख्ने पनि गरेको पाइन्छ। त्यसैले तपाईहरूलाई यदि कसैले एकचोटि धोका दिइसकेको छ भनेदेखि तपाईहरू त्यस्ता व्यक्तिहरूबाट बचेर बस्नुहोला। अब हामी यसरी मानौँ, यदि तपाईँको चाहिँ यो मध्यमासँग चाहिँ यतापट्टिको औँला गरेर हामीले यो दुईवटा औँलाको अब कम्प्यारिजन गरौँ। अघि हामीले के भने दुईवटा औँलामा यो औँला थोरै अलिकति माथि अथवा यो दुईवटा औँला चाहिँ बराबर छ भनेर हामीले साइली औँला र चोली औँलाको कुरा गऱ्यौँ। अब एकछिनको लागि मानौँ तपाईँको यो जुन साइली औँला रहेको छ त्यो चाहिँ चोरी औँलाभन्दा सानो रहेको छ भनेदेखि अब के हुन्छ त भनेर हामीले गर्ने हो भने यस्ता व्यक्तिहरूमा कन्फिडेन्सको अभाव के हुन्छ, एकदम आकर्षक हुन्छ र कन्फिडेन्स हुन्छन् यिनीहरू। कन्फिडेन्सको अभाव होइन, यस्ता व्यक्तिहरू आकर्षक हुन्छन् जसलाई चाहिँ मान्छेहरूले विभिन्न प्रकारले आकर्षण हुन्छ। आकर्षण भनेको शारीरिक रूपमा मात्रै आकर्षण नभएर व्यक्तित्वमा एउटा छुट्टै आकर्षण पनि हुन्छ। कहिलेकाहीँ हामी कोही व्यक्तिहरूलाई बाहिरबाट हेर्दा नराम्रो सोच्छौँ, तर उनीहरूको कुरा विचार धाराहरू यस्तो सुनिसकेपछि एकदम प्रभावित हुन्छौँ नि, त्यस्तो खालको आकर्षण यस्ता व्यक्तिहरूमा हुन पुग्छ। यिनीहरू महत्त्वाकांक्षी हुन्छन्, साहसिक हुन्छन् र प्रभावशाली हुन्छन्। यिनीहरूले छुट्टै प्रभाव, मैले भने आकर्षण जो व्यक्तिमा हुन्छ उनीहरू प्रभावशाली समाजमा एउटा आफ्नो छुट्टै व्यक्तित्व निर्माण गरेर समाजमा आफ्नो प्रभाव जमाउन सफल हुन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरू रिसालु भने चाँडै रिसाउने स्वभावको हुन्छन्, किनकि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सूर्य हो भने यो बृहस्पति हो, सूर्यभन्दा बृहस्पति माथि पुगेको छ। त्यसैले गर्दा यस्ता व्यक्तिहरू थोरै रिसालु पनि हुन्छन् र यिनीहरूमा नेतृत्व क्षमता पनि एकदम मात्रामा हुन्छ। यिनीहरू इन्टेलिजेन्ट हुन्छन्, यिनीहरू पनि चाँडै अरूलाई विश्वास गर्छन् भनेर भनिएको छ। यिनीहरू न्युमेरिकल्ली चाहिँ एकदमै के हुन्छन् त ट्यालेन्ट हुन्छन् भनेर भनिएको छ। अब हामी अर्को औँलाको बारेमा यसमै चर्चा गरौँ। यो दुईवटा मध्येमा यदि तपाईँको चोरी औँला चाहिँ थोरै अल्को छ तपाईँको साइली औँलाभन्दा भनेदेखि यस्तो अवस्थामा हामीले के भनेर बुझ्नुपर्छ त भन्दा यस्ता व्यक्तिहरू प्रभावशाली हुन्छन्, यस्ता व्यक्तिहरू विश्लेषक हुन सक्छन्, यिनीहरू चाहिँ राइटरहरू यस्तो बन्न सक्छन्, यिनीहरू कुनै एउटा खोज अनुसन्धान गर्ने वैज्ञानिक साइन्टिस्ट यस्तो पनि यिनीहरू बन्न सक्छन्। यिनीहरू डाटासँग रिलेटेड, यिनीहरू डाटासँग खेल्न एकदम रुचाउने स्वभावका हुन्छन्, यिनीहरू विश्वासी हुन्छन्, अरूलाई पनि चाँडै विश्वास गर्छन् र आफूलाई पनि अरूले चाँडै विश्वास गरिदियोस् भन्ने खालका यिनीहरूको स्वभाव रहन्छ। यिनीहरू कार्यप्रति एकदम प्रतिबद्ध हुन्छन्, आफूले गर्नुपर्ने कार्य आफै गर्छन्, यति गर्नुपर्छ मैले भनेर जुन छुट्याइएको हुन्छ त्यो कुरा उनीहरू आफू जसरी पनि गर्छन्। त्यसै यिनीहरूमा पनि उच्च नेतृत्व गर्ने क्षमता हुन्छ। साथै यिनीहरू सोचेर मात्र मित्र बनाउँछन्, यिनीहरू मित्र बनाउन चाहिँ अलिकति ढिलो गर्छन् र त्यो मित्रहरू चाहिँ एकदमै कन्टिन्यू रूपमा रहोस् भनेर पनि यिनीहरूले सोच्छन्। परिवार र मित्रहरूप्रति यिनीहरू विश्वास गर्न सक्छन्। यो अघिको मैले जुन भने त्यसमा पनि नेतृत्व क्षमता हुन्छ र यसमा पनि नेतृत्व क्षमता दुवैमा हुन्छ। यसमा हुने नेतृत्व क्षमता चाहिँ सो आफूले उ गर्छन्, आफूले के गर्छन् त आफैले डेभलप गरेर यिनीहरूले आफू नेतृत्वकारी बन्न सक्छन् भने अघिल्लो जुन अघि हामीले भन्यौँ त्यसमा चाहिँ पैतृक रूपमा नै नेतृत्व गर्ने जुन क्षमता हुन्छ त्यो चाहिँ पैतृक रूपमा नै राजाको जस्तो हुन्छ नि, राजाको खानदानमा कोही जन्मियो भने राजकुमारको अलरेडी त्यो नेतृत्व गर्ने क्षमता उनीहरूलाई त्यो विकास त्यसरी नै भएको हुन्छ। त्यस्तै खालको नेतृत्व गर्ने क्षमता अघिकोमा हुन्छ भने अहिलेकोमा चाहिँ सो आफैले चाहिँ यस्तो नेतृत्व गर्ने क्षमताहरू लिएर आएको हुन्छ। अब हामी कान्छी औँलाको बारेमा चर्चा गरौँ। सामान्यतया कान्छी औँलाको हाइट भनेको जुन छ यो चाहिँ तपाईहरूले साइली औँलाको यो सुरुको यो माथिल्लो पर्व जुन छ माथिल्लो पर्वको अन्तिम छोरमा जुन छ यो अन्तिमपल्ट त्यसको बराबर भयो भने यो कान्छी औँला चाहिँ हुन्छ भनेर मानिएको छ। यदि तपाईँको यो चाहिँ सामान्य खालको हात रहेको छ भने तपाईँ बुद्धिमान हुनुहुन्छ। यो बुधको के भयो त औँला पनि भएको कारणले गर्दा बुध एकदम ब्यालेन्स छ भने तपाईँ एकदम बुद्धिमान हुनुहुनेछ, ज्ञान विज्ञानमा रुचि राख्ने स्वभाव तपाईँको रहन्छ। त्यसैगरी तपाईँ परिश्रमी पनि हुनुहुनेछ। साथै तपाईँ धैर्यवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र मिलनसार पनि हुनुहुनेछ। यस्तो व्यक्तिहरू पनि ज्ञान विज्ञान सँगसँगै विश्लेषण खोज गर्न एकदम रुचाउँछन्। जसरी चार्टर एकाउन्टेन्ट, बिजनेस गर्ने यस्तो यस्तो स्वभावका व्यक्तिहरूमा पनि यो खालको औँला तपाईँहरूले देख्न सक्नुहुनेछ। अब एकछिनको लागि यो जुन हाम्रो कान्छी औँला छ, यो कान्छी औँला चाहिँ थोरै माथि छ भनेर हामीले मानौँ। जुन अघि हामीले मानेका थियौँ त्योभन्दा अलिकति हल्को छ र यसको यो लगभग यो हाइटसम्म पुगेको छैन भनेर हामीले मान्ने हो भनेदेखि यस्ता व्यक्तिहरू चतुर त भइहाल्छन्, किनकि बुध एकदम उच्च स्थितिमा रहेपछि। साथै कला साहित्यमा एकदम रुचि राख्ने खालका हुन्छन्, व्यापारी हुन्छन् यस्ता व्यक्तिहरू, प्रतिभावान हुन्छन् र तीव्र बुद्धिको एकदम के हुन्छन् त धनी हुन्छन् र यिनीहरू लेखक हुन सक्छन्। यिनीहरू लेखन कार्यमा पनि एकदमै रुचि राख्ने, कलामा पनि रुचि राख्ने हुन्छन्। त्यसैले गर्दा यिनीहरू गीत सङ्गीत लेख्ने, किताब लेख्ने अथवा केही खोजमूलक सन्देश अथवा पत्र पत्रिकामा लेख्ने पनि यिनीहरू हुन सक्छन्। अब यदि यो औँला जुन हामीले मानेको औँला छ, यो औँला चाहिँ माथिल्लो औँलाको बराबरी पुग्यो भनेदेखि अथवा यो हाम्रो साइली औँला र कान्छी औँलाको हाइट चाहिँ बराबर छ भनेदेखि यस्ता व्यक्तिहरू चाहिँ वैज्ञानिक क्षेत्रमा जुन खोज अनुसन्धान गर्ने क्षेत्रमा सफल हुन्छन् र सफल व्यक्तिको रूपमा हुन्छन् र समाजको एउटा आइकोनिक व्यक्ति हुन्छन्। समाजमा चाहिँ जुन चाहिँ एउटा छुट्याएको एकदम ठ्याक्क हुन्छ नि, मान्छेको आँखामा पर्ने व्यक्तिको रूपमा यिनीहरू पर्छन्। साथसाथै यस्ता व्यक्तिहरू चाहिँ ठुला व्यापारी हुन्छन्। जुन अघि मैले अलिकति तलसम्मको भने व्यापारी हुन सक्छन् त्यस्ता व्यक्तिहरू पनि, तर यो बराबर छ भने यस्ता व्यक्तिहरू चाहिँ एकदम प्रतिष्ठित व्यापारीको रूपमा चाहिँ हुन सक्छन्। जस्तो हाम्रो देशमा चाहिँ हामीले विनोद चौधरी जस्तो हाम्रो एकदम हुन्छ नि ठुलो खालको व्यापारी भनेर हामीले मान्छौँ भने चौधरी ग्रुपका मालिकहरूको चाहिँ ठुलो खालको व्यापारीको रूपमा लिन सक्छौँ। त्यस्ता व्यक्तित्वहरूको हात चाहिँ यस्तो हुनसक्छ। अब यति कुराले मात्रै त त्यो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ, अन्य कुराहरू पनि हातको हुन्छ। सामान्यतया ती व्यक्तिहरूको हातमा यस्तो रहन सक्छ। अब अन्तमा रहेको छ यो सानो जुन हुन्छ, यदि तपाईँको यो कान्छी औँला चाहिँ यो हाम्रो साइली औँलाको माथिल्लो पर्वको मुनिभन्दा पनि अझ अलिकति तलसम्म गएको छ भनेदेखि यस्तो व्यक्तिहरू जिम्मेद्वारबाट पन्छिने अथवा भाग्ने स्वभावका हुन्छन्। आफूले गर्नुपर्ने कार्य पनि छोड्छन् यस्ता व्यक्तिहरूले र यिनीहरू छलकपट गर्न सक्छन्, गर्ने खालका हुन्छन् र सर्टकट खोजेर हिँड्ने व्यक्तिहरू हुन्छन् नि, जो चाहिँ आफूले गर्नु नपरोस् ल यस्तो यति यति गरेर पनि ठुलो ठुलो उपलब्धि खोज्ने खालका यस्ता व्यक्तिहरूमा स्वभाव रहन सक्छ। अल्छी हुन्छन् यस्ता व्यक्तिहरू। व्यापारमा पनि यस्ता व्यक्तिहरू असफल हुन्छन्, किनकि यिनीहरू अल्छी हुन्छन्, छलकपट गर्न गर्छन्, मान्छेलाई धोका दिनलाई यिनीहरूको रुचि हुन्छ। त्यसै गरी आलसी हुन्छन् र यिनीहरू दुखी पनि हुन्छन्, किनकि अरूलाई जसले चाहिँ नराम्रो गर्न खोज्छ उसले पनि अन्तमा आफ्नो नराम्रो नै गर्छ। त्यसैले गर्दा यस्ता व्यक्तिहरूमा यस्ता खालका स्वभाव रहन्छन्। त्यसैले गर्दा तपाईँहरू यदि तपाईँको हातमा यस्तो छ भने यस्तो छलकपट गर्नतिर तपाईँहरू नलाग्नुहोस् र थोरै आफ्नो मेहनत आफै गर्नतिर लाग्नुभयो भने तपाईँको यो असफलताबाट अट्छ र तपाईँ पनि व्यापारमा पनि अथवा अन्य क्रियाकलापमा पनि सफल बन्न सक्नुहुनेछ। आफ्नो जिम्मेवारी आफैले वहन गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको नराम्रो प्रभाव पनि हटेर जानेछ। आशा छ तपाईँहरूले आजको श्रृङ्खलाबाट हातको औँलाको लम्बाइको आधारमा व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरा जान्नुभयो होला। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर बताउन नभुल्नुहोला। यदि तपाईँहरू हस्तरेखासँग सम्बन्धित अन्य भिडियो पनि हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र आगामी श्रृङ्खलामा हामी हस्तरेखासँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। यदि यो भिडियोमा तपाईँहरूले रुचाउनु भयो र कमेन्ट गर्नुभयो भने मात्रै अर्को श्रृङ्खला आउनेछ, नत्र भने हामी हस्तरेखाको अहिले गर्दैनौँ। आजको लागि यति नै। अर्को श्रृङ्खलामा हामी अन्य विषयवस्तुमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।